गरी यहाँहरू चुनावको दौडानमा हुनुहुन्छ, व्यस्त पनि हुनुहुन्छ, भोट माग्दै हुनुहुन्छ। हामीले यहाँहरूको धेरै समय लिँदैनौँ। केही प्रश्नहरू हाम्रा छन् होइन, यहाँहरूको चुनावी एजेन्डा के हो, उम्मेदवारी किन भन्ने सवालमा, र केही कुराहरू निर्वाचन आचार संहिता कार्यान्वयन लगायतको विषयहरूमा यहाँहरूका आफ्ना प्रतिबद्धताहरू पनि हामी लिन्छौँ होइन, लिखित रूपमा।
माथि लक भयो होला कि चाबी?
त्यसले गर्दा यहाँहरूले समयको पाबन्दीलाई ख्याल गरेर आफ्नो कुराहरू राखिदिन पनि हामी अनुरोध गर्छौँ।
नमस्ते नमस्ते सबैलाई नमस्ते।
व्यवस्थापन मेयरका उम्मेदवारहरूलाई परिचयसहित आसन ग्रहण गराउनेछु। अहिले हामीमाझ उपस्थित नेपाली काङ्ग्रेसबाट मेयर पदका उम्मेदवार रुद्र तिमरियालाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट श्याम सुन्दर ओलीज्यूलाई म अनुरोध गर्छु।
नमस्ते नमस्ते।
त्यस्तै विवेकशील साझा पार्टीबाट भीमप्रसाद अधिकारीज्यूलाई म अनुरोध गर्छु। त्यस्तै हामीमाझ मौलिक दरोकिलो पार्टीबाट टङ्का उप्रेती हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्छु। त्यस्तै स्वतन्त्र रूपमा मेयर पदका उम्मेदवार शेरबहादुर थापाज्यूलाई म अनुरोध गर्छु। त्यस्तै स्वतन्त्र रूपमा देवीप्रसाद उप्रेतीज्यू हुनुहुन्छ मेयर पदका उम्मेदवार, उहाँलाई पनि म अनुरोध गर्छु। त्यस्तै उपमेयरतर्फ नेकपा एमाले उपमेयर पदकी उम्मेदवार मन्जु प्रसाईज्यूलाई म अनुरोध गर्छु। त्यस्तै नेपाली काङ्ग्रेसबाट आशा शिवाकोटीज्यूलाई म अनुरोध गर्छु। त्यस्तै हामीमाझ एकीकृत नेकपा एकीकृत समाजवादी पार्टीबाट अम्बिका देवी महतज्यू हुनुहुन्छ, म उहाँलाई पनि अनुरोध गर्छु। त्यस्तै विवेकशील साझा पार्टीबाट अम्बिका चापागाईज्यू हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्छु। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सचित्रा खनालज्यू हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्छु। त्यस्तै मौलिक दरोकिलो पार्टीबाट शान्ता दाहाल हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्छु। उन्नत लोकतन्त्र पार्टीबाट दिनदिया बराई सायद आइपुग्नु भएको छैन। र हामी जिल्लामा विभिन्न सञ्चार माध्यममा आबद्ध पत्रकार साथीहरू छौँ। के पनि पत्रकार साथीहरू परिचय गरौँ। अगाडि म कनकाई सुरुना प्रेस क्लबका अध्यक्ष राम निरौलाज्यूलाई छोटोमा स्वागतका निम्ति म अनुरोध गर्छु। निर्वाचनलाई शान्तिपूर्ण रूपमा, स्वच्छ, मर्यादित रूपमा सम्पन्न गर्न उम्मेदवार र यहाँहरू आबद्ध राजनीतिक दलको मुख्य भूमिका हुन्छ। त्यसले गर्दा यो सन्दर्भमा आचार संहिता कार्यान्वयन लगायतका विषयमा यहाँहरूको प्रतिबद्धता के छ र अर्को चाहिँ यहाँहरूको उम्मेदवारी के को लागि, जस्तै भन्नाले यहाँहरूले चाहिँ नि कन्काई नगरपालिकामा मेरो चाहिँ नि मुख्यतः यो एजेन्डा छ, 1 नम्बरदेखि 5-6 नम्बरसम्म सबै एजेन्डाहरू भन्नु परेन। यो एजेन्डा कार्यान्वयनको लागि अथवा यो चाहिँ नि सवालको सम्बोधनको लागि, यो आवश्यकता परिपूर्तिको लागि मेरो उम्मेदवारी हो भन्ने हिसाबले क्लियर रूपमा भनिदिनु होला। र मेरो अर्को के अनुरोध छ भने यहाँले सम्बोधन गरेर समय खर्च नफ्याल्नु होला। र अहिले यो निर्वाचन, यो मुलुकको, यो समाजको अवस्थाको बारेमा पनि यहाँले विश्लेषण नगर्नुहोस्, त्यो समय छैन है। सिधै यहाँहरूले 3 देखि 4 मिनटभित्रमा, किनभने हामीले 1 घन्टाभित्र यो कार्यक्रमलाई सक्ने भएन, पछि हाम्रो क्वेसन एन्सर राउन्ड हुन्छ। त्यसले गर्दाखेरि 3 देखि 4 मिनटभित्रमा यहाँको आफ्नो प्रतिबद्धता यो निर्वाचनलाई मर्यादित शान्तिपूर्ण गर्नको लागि, निर्वाचन आचार संहिता कार्यान्वयनको लागि एउटा कुरा, अर्को उम्मेदवारी किन भन्ने सन्दर्भमा आफ्ना चाहिँ मुख्य एजेन्डा होइन, नम्बर वाइज 1 2 3 4 5 के हो व्याख्या गर्नु परेन, यहाँले टु the point भन्दा हुन्छ। यो कुराहरू राखिदिन हामी चाहिँ नि अनुरोध गर्छौँ। सबैभन्दा पहिले म अनुरोध गर्छु मौलिक दरोकिलो पार्टीबाट उपमेयर पदकी उम्मेदवार शान्ता दाहाल बसेर
बसेर।
भनेको है।
हजुर भन्नु।
के कुरा क्लियर भएन?
एकताल फेरि दोहोऱ्याइदिनु।
एकपल्ट फेरि भनिदिनु न मलाई।
जस्तै यो निर्वाचन आचार संहिता कार्यान्वयन लगायत निर्वाचन सम्पन्न गर्न यहाँको आफ्नो उम्मेदवारको तर्फबाट, पार्टीको तर्फबाट के प्रतिबद्धता छ र यहाँको उम्मेदवारी के को लागि, यहाँका एजेन्डा मुख्य के के हुन् होइन,
यहाँ भनेको अब कनकाई नगरपालिका अब वन उपभोक्ता समितिका वन जङ्गलहरूमा नयाँ वृक्षको बिरुवाहरू रोपन गरिने होइन। अनि यही कन्काई धाममा अब पशुपति मन्दिरमा जस्तै दैनिक आरती उतार्ने, अनि अब त्यस्तै गरेर के अरे
भन्नु न।
अनि बजार व्यवस्थापन गर्ने होइन। अब जो रोडमा बसेर के अरे पसलहरू गरिरहनु भएको छ उहाँहरूलाई व्यवस्था गर्ने, यस्तै कुराहरू। अब
यहाँका देखिएका समस्याहरूलाई सम्बोधन गर्ने।
यहाँ देखिएका समस्याहरूलाई चाहिँ
यो निर्वाचन सम्पन्न गर्नको लागि राम्रोसँग यहाँको प्रतिबद्धता के छ?
यहाँको अब सहज तरिकाले होइन, शान्ति ढङ्गले अब जाने, उच्छृङ्खल तरिकाले नगर्ने, अब यस्तै होला नि।
हुन्छ, यहाँलाई पछि हामी क्वेसन एन्सर राउन्डमा जोड्नेछौँ फेरि।
हुन्छ।
अहिलेलाई म यो एजेन्डामा केन्द्रित रहेर आफ्ना कुरा राख्नु हुन राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उपमेयर पदकी उम्मेदवार सचित्रा खनाललाई अनुरोध गर्छु।
धन्यवाद।
क्यामेरातिर हेरेर बोल्दो रहेछ है हजुरले। ल
हजुर, यो बोकेर हो ए पर्ने।
सरी, होइन, क्यामेरा।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद। पत्रकार महोदयज्यूहरू, मेरो उम्मेदवारी किन भन्ने सवालमा आज यो युवाहरूप्रति मर्दै गएको राजनैतिक निरुत्साह, जुन निरुत्साही बनेका युवाहरूको आवाज बन्नको लागि, आज न्याय नपाएर छटपटिएका ती आवाजहरूको आवाज बन्नको लागि, मेरो काम र कर्तव्यमा पर्ने जिम्मेवारीलाई एउटा सुसङ्गठित ढङ्गले पुरा गर्नको लागि, साँच्चै नै कनकाई नगरीलाई सुन्दर, शान्त र सुव्यवस्थित बनाउनका लागि मेरो उम्मेदवारी हो। र म के भन्न चाहन्छु भने आज देशले आमूल परिवर्तन मागेको छ, देशलाई परिवर्तन चाहिएको छ, युवालाई परिवर्तन चाहिएको छ, व्यक्तिलाई परिवर्तन चाहिएको छ। तर त्यो परिवर्तन होइन जुन परिवर्तनले आफ्नो अस्तित्वलाई मेटाओस्। हामी त्यो परिवर्तन ल्याउन चाहन्छौँ, हामी त्यो विकास गर्न चाहन्छौँ जुन विकास हाम्रो सामाजिक स्वभावसँग मिलोस्। धन्यवाद।
यहाँको यो निर्वाचनको सन्दर्भमा के प्रतिबद्धता?
हाम्रो प्रतिबद्धता त अब धेरै लामो छ, हजुरहरू सबैले पढ्नुहोला, तर म संक्षिप्त रूपमा केही भन्न चाहन्छु। महिलाहरूको लागि हामीले चाहिँ पोषण भत्ताको व्यवस्था गरेका छौँ, जुन पोषण भत्ता गर्भवती भएदेखि बच्चा जन्मेको 1000 दिनसम्म त्यसलाई चाहिँ एउटा सुनौलो 1000 दिन भनेर हामीले नामाकरण दिएका छौँ, जहाँ हाम्रो नगरबाट हुन सक्ने सेवा, भत्ता, पोषण हामीले उपलब्ध गराउनेछौँ। युवाहरूको सन्दर्भमा आजै लाखौँ युवाहरू बेरोजगार भएर पलायन भइरहेका युवाहरूलाई फर्काउनको निमित्त यही गाउँमा, यही ठाउँमा, यही नगरमा नै यस्तो स्वरोजगार बनाउने, विकासका काम गर्ने, अर्थात् उद्योग निर्माण गरेर युवाहरूलाई यहीँ नै आफ्नो जीवनयापन गर्न सक्ने बनाउने हाम्रो एजेन्डा रहेको छ। महिला अर्थात् वृद्ध आमा बुबाहरूको हकमा भत्ता लिन लाइन बस्न नपरोस्, बाटैमा कसले खाइदिन्छ, कसले लगिदिन्छ, कसैले पाउनुहुन्छ पाउनुहुन्न, त्यो 2000, 1000, 3000, 5000 को लागि उहाँहरू कति दुखी हुनुपर्छ, त्यो नहोस् भन्नका लागि हामीले चाहिँ त्यो भत्तालाई घरमै पुर्याउने व्यवस्था गराएका छौँ। र बिरामीहरू घरमा कति छटपटिरहेका हुन्छन्, बाहिर त अब समस्याले जगिडिएको हाम्रो समाज छँदै नै छ, त्यसबारेमा त म जान्न किनभने त्यता धेरै लामो जान्छ। यस्ता पीडा र विडम्बनाले आज हामी व्यक्ति व्यक्ति घरभित्र गएर हामी भोट माग्ने क्रममा हामीले देख्यौँ, हेऱ्यौँ, कति रोइरहेका छन्, कति छटपटाइरहेका छन्। हामी विकास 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 भनेर चिच्याइरहन्छौँ, पटक पटक भोट मागिरहन्छौँ, तर त्यो विकास होइन रहेछ। घरमा गएर हेर्नुहोस् त, रोइरहेका छन् ती दुखी गरिबहरू, ती बिरामीहरूको लागि, मुटु, कलेजा, क्यान्सर जस्ता ठुला रोग लागेका बिरामीहरूको लागि चाहिँ तत्काल 2 लाख रुपियाँ उपलब्ध गराउने र त्योभन्दा अझै सहयोग पर्यो भने हामीले सहयोग गर्ने प्रतिबद्धता जनाएका छौँ। र हाम्रा प्रतिबद्धताहरू यस्तै यस्तै प्रकारका रहेका छन्।
हुन्छ, यहाँलाई धन्यवाद छ।
हवस् त, धन्यवाद।
र म सबैलाई के अनुरोध गर्छु भने यहाँहरूको जुन प्रकार उपमेयर पदकी उम्मेदवार अम्बिका चापागाईज्यूलाई अनुरोध गर्छु।
सबैजनालाई नमस्कार। म विदेशी साझा
एकछिन।
म आफ्नो उम्मेदवार छु। उपमेयरमा अब आफ्नो उम्मेदवार दर्ता गर्दै गर्दा मैले के सोचेर गरेको छु र म किन अघि बढिरहेको छु? सर्वप्रथम त हामी युवाहरू, समाजमा युवाहरू अगाडि बढ्नुपर्छ। म आफू अगाडि बढेँ भने मात्र अरू युवाहरूले पनि साथ पाउनुहुन्छ र मलाई हेरेर उहाँहरू अगाडि बढ्नुहुन्छ भन्ने एउटा मेरो सङ्कल्प हो। र म समाजमा हाम्रो कनकाई नगरपालिकामा 5 वर्ष अगाडि त के के भयो थाहा छैन, भएका थिए, हरेक कुराहरू भएको थियो, त्यो आफ्नो ठाउँमा थियो। यो 5 वर्षमा हामीले साँच्चै नै न्याय पाउँछौँ, साँच्चै नै हाम्रो समाज अघि बढ्यो भन्दाखेरि कहीँ पनि भएर हुन्छ। म गाउँ गाउँ बस्ती बस्तीमा पहिला हिँडेँ, गाउँ गाउँमा हिँडेँ, बस्ती बस्तीमा हिँडेँ, टोल टोलमा हिँडेँ, साथीभाइकोमा घर घरमा पुग्दाखेरि न्याय कहीँ नपाएको, न्याय कुनै साथीहरूको घरमा जाँदा उहाँहरू रोइरहनु भएको, उहाँहरूले भन्नुहुन्छ कि हामीले न्याय पाएनौँ, तपाईँहरू जस्तो युवा अगाडि बढ्नुपर्छ, हामीलाई पनि साथ दिनुपर्छ र हामी पनि दिन प्रतिदिन हामी पनि जहिलेसुकै हामी शोषित भयौँ भन्नेको कारणले गर्दा मैले आफ्नो उम्मेदवार दर्ता गरेँ र आफू अगाडि बढेको छु। र मेरो प्रतिबद्धता के छ भने म आफू उपमेयरमा जाँदै गर्दा गाउँमा मैले हिजो भोट माग्न जाँदै गर्दाखेरि हजुरसँग यो कुरा राख्नै पर्छ। उहाँले के तपाईँ पुरानो उपमेयर हो कि नयाँ भन्ने क्वेसनहरू आए। म नयाँ हुँ भने तपाईँहरूले भोट दिनुभएको थियो दिएन पहिला भन्दा मैले दिएँ भन्नु, तपाईँको उपमेयर आउनु भएन भन्दा यो क्वेसन आउनु भएन भन्नुभयो। म चाहिँ के भन्न चाहन्छु भने प्रत्येक घरमा म जानेछु, प्रत्येक महिलाहरूलाई साथ दिनेछु र मैले उपमेयर जितिरहँदा, भोलि जितिरहँदा र त्यहाँ गएर बसिरहँदा म के गर्न चाहन्छु भने प्रत्येक महिला, पिछडिएका महिलाहरूलाई उहाँहरूलाई आफ्नो खुट्टामा उभिएर केही गर्न सक्ने क्षमतामूलक महिलाहरू बनाउन चाहन्छु र त्यो योग्यता र क्षमता अनुसारको रोजगार दिन चाहन्छु। र कति के बजेटहरू आउँछ महिलाको लागि मलाई थाहा छैन र उहाँ हाम्रो दिदी हुनुहुन्छ, उहाँलाई के थाहा छ, मलाई थाहा छैन। र त्यो बजेटहरू म खुल्ला पारदर्शी तरिकाले जनताहरूको माझमा लानेछु र अगाडि ओपनली रुमभित्र होइन, म फिल्डमा ओपनली कुरा राख्नेछु र सबै महिलाहरूलाई र पिछडिएका योग्यता अनुसारका आफ्नो काम गर्न सक्छु भन्ने महिलाहरू, दाजुभाइहरू, किसानहरूलाई म अगाडि बढाउनेछु भन्ने हिसाबले म यसमा उम्मेदवारी दर्ता गरेको छु योपालि। र म पक्कै पनि मैले सोचेका कुराहरू, मैले गरेका कुराहरू म गर्ने नै छु। र मैले के सोचेको छु भने हामीहरूको प्रतिबद्धतामा के के छ भन्नुहुन्छ भने हामीले नगरपालिकामा हाम्रो स्वास्थ्यको लागि यति दुःख पाइरहेका छौँ र शिक्षा महँगो, स्वास्थ्यमा हामीलाई धेरै गाह्रो छ। बिमा गराइएको छ नगरपालिकाले, त्यसमा पैसा लिएको छ, 3500 रुपियाँ लिएको छ। 3 महिनालाई हामीलाई छुट छ। 3 महिना कस्तो छ भने 3 महिना तपाईँहरूले हामीले त्योबाट सेवा लिन पाइँदैनौँ। 3 महिनापछि हामीलाई हस्पिटल तोकिएको छ, हस्पिटलमा जान्छौँ हामी, त्यो लिएर जाँदाखेरि के भन्नुहुन्छ भने त हाम्रो पालो 6 महिनामा आउँछ। हामी त्यो काम गर्दैनौँ। हामी ठाउँ ठाउँमा, टोल टोलमा, नगर नगरमा हामी त्यो स्वास्थ्यको लागि हामी टोल टोलमा हामी लानेछौँ र स्वास्थ्य हामी वार्डमै गर्नेछौँ, वार्ड वार्डमा हामी गर्नेछौँ। र हामी जनताको अगाडि कहिले पनि पछाडि परेर पछाडि लुकेर हामी गर्ने छैनौँ। हामी जनताको सेवा म जनताको सेवा गर्नेछु। र यो जुन जुन न्यायका कुराहरू छन्, जनताले हाम्रो नगरपालिकाले नगरमा भएको न्यायहरू जुन जुन छन् ती न्यायहरू चाहिँ उनीहरूले नपाएको छ, अहिले उहाँहरू रोइरहनु भएको छ। त्यो न्याय चाहिँ म त्यहाँ गएर दिनेछु, त्यो दिलाउनेछु, मेरो प्रतिबद्धता हो। उहाँहरूलाई त्यो न्यायबाट म मुक्त गराउन चाहन्छु र उहाँहरू यो नगरमा हामी शिक्षा र स्वास्थ्य फ्री गराउनेछौँ, फ्री 10 क्लाससम्म, हामी 12 क्लाससम्म हामी फ्री गराउनेछौँ। र सबैभन्दा नभई नहुने कुराहरू हामीले सबैभन्दा शिक्षा र स्वास्थ्यलाई दिएका छौँ र भएको बजेट पनि हामी शिक्षा र स्वास्थ्यमै खर्च गर्नेछौँ भनेर म उपमेयरमा बसेर म यो काम गर्नेछु। यो मौका दिनुहोस् भनेर म सबै दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दै म यसमा आफ्नो उम्मेदवारी दर्ता गरेँ।
हुन्छ, धन्यवाद यहाँलाई। यस पछाडि म विवेकशील साझा पार्टीबाट अम्बिका चापागाईज्यूलाई अनुरोध गर्छु। नेकपा एकीकृत समाजवादी पार्टीबाट अम्बिका देवी महतज्यूलाई म अनुरोध गर्छु।
धन्यवाद। संवाद समूह र कन्काई सेवा प्रेस क्लबले हामीलाई यो एकै ठाउँमा बस्ने अवसर दिइरहेको छ र आफ्नो मनमा रहेका कुराहरूलाई अभिव्यक्ति गर्ने एउटा ठाउँ, एउटा प्लेटफर्म दिएको छ। यसका लागि सम्पूर्ण पत्रकार महोदयहरूलाई म हार्दिक आभार व्यक्त गर्दछु। र मैले मेरो उम्मेदवारी किन भन्ने विषयमा अलिकति मेरो पृष्ठभूमिलाई जोड्न अनुमति मागेँ र मेरो परिवार यहाँहरू धेरैलाई ज्ञान छ। मेरो परिवार 2026 सालदेखि झापा सङ्घर्षकालदेखि मेरो परिवार एउटा आन्दोलनमा होमियो र त्यो होमिरहेको बेलामा त्यही बेलामा म कलेज लाइफबाट मेरो विवाह यता आयो। म जागिरको सिलसिलामा यहाँ आएँ, मेरो विवाह भयो र मैले एउटा सचेत परिवारको मेरो श्रीमान जनार्दन उप्रेतीसँग मेरो विवाह भयो र विवाह भइसकेपछि म एउटा दर्शनमा, मार्क्सवादी दर्शनप्रति अभिप्रेरित भएँ। म त्यसलाई सिक्दै गएँ, लागू गर्ने क्रममा म अगाडि बढ्दै गएँ र यो संसारभित्र रहेका यो द्वन्द्वात्मक भौतिकवादलाई लागू गर्ने क्रममा विभिन्न कुराहरू आउँदा रहेछन् भन्ने कुरा सिक्दै गएँ र मेरो पनि अलिकति लामो समय व्यतीत भयो। र मैले यो अहिले किन भन्ने सवालमा मैले पृष्ठभूमि जोडेँ मात्रै हो। र मैले के महसुस गर्न पुगेँ अहिले भने मेरो श्रीमानले 18 वर्षको यो जुगाको रेखी मात्रै आउँदाखेरिदेखि सुरु गरेको यो आन्दोलन अहिलेसम्म यहाँ आइपुग्दाखेरिसम्म पनि कुनै ठाउँ सन्यासी हुनलाई हामीले राजनीति गरेको होइन भन्ने कुराहरू उठिरहेको बेलामा उहाँले पनि सन्यासी नै हुन जस्तै भयो उहाँको चाहिँ जीवनले। र मैले त्यो कुण्ठा, त्यो पीडाको अभिव्यक्तिका रूपमा पनि यो उम्मेदवारीलाई आफूले लिएँ। र अब यस मार्फत किन भन्ने कुरामा चाहिँ मैले के गर्न सक्छु भन्दा त्यो ठाउँमा रहेर कानुन, नेपाल सरकारका कानुनले दिएको परिधिभित्र रहेर सबैभन्दा पहिला महिलाहरूको लागि म पहिला चाहिँ एउटा महिला बेन्च गठन गर्छु र न्याय सम्पादन साह्रै छिटो छरितो र निष्पक्ष रूपले गर्ने म प्रयत्न गर्नेछु। र अब महिला बालबालिकाको हकमा म आफै पनि 39 वर्ष शिक्षण पेसामा लागेको मान्छे भएको हुनाले मेरो निवृत्त जीवन सेवामा समर्पित गर्ने ध्येयका साथ यहाँ लागेको र बालबच्चा पनि हाम्रा आधारशिला, समाजका आधारशिला भएका हुनाले मेरो त आफ्नो नारा पनि के छ भने स्वस्थ बालिका सभ्य समाजको आधार हो भन्ने हिसाबले मैले तिनीहरूलाई पनि प्राथमिकतामा पार्दै स्वास्थ्य शिक्षा पनि दुईटैलाई निःशुल्क भरसक हुनुपर्छ भन्ने हिसाबमा म जान्छु। र मेरो बजेटले भोलि बजेट बनाउने तहमा पुग्न पाएँ यदि जनताले मलाई पत्याए भने त्यहाँ मैले त्यो कुरालाई प्राथमिकतामा दिनेछु, प्राथमिकतामा राख्नेछु। र अर्को कुरो महिलाहरूका हकमा मैले अघि पनि भने बेन्च गठन गर्दा त्यो मार्फत महिला सशक्तिकरणका विभिन्न कुराहरूलाई म अगाडि बढाउनेछु। म एकल महिलाहरूलाई प्राथमिकतामा राख्नेछु, दलित महिला, मुस्लिम महिला, आदिवासी महिलाहरू, उहाँहरूका हक हितका संरक्षण, मैले यो महिला हक हितका संरक्षणका कुराहरू धेरै लामो समयसम्म उठाएको छु। म अनिमसन केन्द्रीय सदस्य भएर पनि काम गरेको छु र मैले यता पेसागत सङ्गठनमा पनि राष्ट्रिय पदमा, केन्द्रीय पदमा रहेर काम गरेको छु। धेरै लामो अनुभवहरू मसँग छ। त्यसकारण ती अनुभवहरूलाई अन्तर्राष्ट्रिय गोष्ठी सेमिनारहरूमा आर्जन गरेका मेरा सिपलाई, मेरा ज्ञानलाई म यहाँभित्र लागू गर्न, यहाँभित्र प्रयोग गर्न र त्यसमार्फत महिला पुरुष सबैलाई राहत दिलाउन चाहन्छु। र शिक्षाका हकमा
हुन्छ म्याडमलाई अहिले धन्यवाद। पछि हामी फेरि क्वेसन एन्सर राउन्डमा दिनेछौँ।
ल।
यहाँको आफ्नो प्रतिबद्धता पत्र पनि उपलब्ध गराइदिनु होला। र यस पछाडि म नेपाली काङ्ग्रेसबाट उपमेयर पदकी उम्मेदवार आशा शिवाकोटीज्यूलाई अनुरोध।
यहाँहरू सम्पूर्णलाई नमस्कार। सम्पूर्णलाई मेरो हार्दिक नमस्कार। सर्वप्रथम त म निर्वाचन आयोगको आचार संहितालाई पालन गरेर अगाडि बढ्नेछु। यो मेरो पूर्ण प्रतिबद्धता रहेको छ। र मेरो उम्मेदवारी किन भन्ने सवालमा 34 वर्ष लामो शिक्षण, माध्यमिक शिक्षाको शिक्षण र 24 वर्ष लामो स्नातक र स्नातकोत्तर तहको अध्यापन पश्चात मैले मेरो निवृत्त जीवन, सेवानिवृत्त जीवनलाई राजनीति मार्फत 34 वर्ष लामो माध्यमिक शिक्षण तथा 24 वर्ष लामो कनकाई मल्टिपल क्याम्पसको स्नातक तह र स्नातकोत्तर तहको अध्यापन पश्चात मैले मेरो सेवानिवृत्त जीवनलाई चाहिँ राजनीति मार्फत सामाजिक सेवामा समर्पण गर्नलाई मैले प्रतिबद्धता गरेको हुनाले आज मैले उम्मेदवार दिएको हुँ। मेरो काम कर्तव्य अधिकारको परिधिभित्र, नियमभित्र रहेर मैले कनकाई नगरीमा न्यायिक सम्पादन गर्दा त्यहाँ मैले मुख्य रूपले हेर्नुपर्ने कुराहरूमा सामुदायिक गुणस्तरीय शिक्षा, सामुदायिक स्वास्थ्य र सामाजिक न्यायलाई मैले प्राथमिकता दिन्छु र त्यो नगरपालिकामा स्वतन्त्र, निष्पक्ष र छिटो छरितो हिसाबले न्यायिक सम्पादन गरी त्यस नगरपालिकालाई समतामूलक, मानव अधिकारवादी र महिला सशक्तिकरण युक्त नगरपालिका बनाउने मैले सोचेको छु। त्यो नगरपालिकामा आएको जति पनि स्रोत छ त्यो स्रोतलाई विनियोजन गर्दाखेरि ओडाको भूगोल र ओडाका जनसङ्ख्याको आधारमा विभिन्न परिसूचकलाई आधार मानेर प्राथमिकताको आधारमा स्रोत विनियोजन गर्ने मैले सोचेको छु र शिक्षा, स्वास्थ्य, रोजगारलाई प्राथमिकताको आधारमा हामीले त्यो नगरपालिकामा रहेको अवस्थामा सेवा गर्न हामीले जमर्को गरेका छौँ र साथै महिला दिदीबहिनीहरूको लागि विभिन्न किसिमका आवधिक तालिम र हरूद्वारा रोजगारमूलक शिक्षा, प्राविधिक शिक्षाहरू दिएर उहाँहरूलाई आफ्नै परिवारभित्र स्वावलम्बी हिसाबले, सम्मानपूर्वक हिसाबले बाँच्ने अवसर प्रदान गर्न मैले सोचेको छु र ज्येष्ठ नागरिक र एकल महिलालाई सम्मानपूर्वक बाँच्ने, स्वावलम्बी भएर बाँच्ने अधिकारको प्रत्याभूति गराउन चाहन्छु र बाल हिंसा र महिला हिंसालाई उन्मूलन गरी महिला मैत्री र बाल मैत्री नगरपालिका बनाउने मैले प्रण गरेको छु। धन्यवाद।
हुन्छ, धन्यवाद म्याडम। पछि हामी यहाँलाई क्वेसन एन्सर राउन्डमा दिनेछौँ। त्यस पछाडि म नेकपा एमालेबाट उपमेयर पदको उम्मेदवार मन्जु प्रसाईज्यूलाई अनुरोध गर्छु।
विभिन्न राजनीतिक दलका प्रमुखका प्रत्याशी र उपप्रमुखका प्रत्याशी उम्मेदवारहरू र यहाँ उपस्थित हुनुहुने हाम्रा विभिन्न पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र म उपमेयरको हैसियतको प्रत्याशीको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार गर्न चाहन्छु। वास्तवमा आजभन्दा 5 वर्ष अगाडि 74 सालको असार 14 गते भएको जुन यो थियो, त्यसमा निर्वाचन थियो। त्यो निर्वाचनमा हामीहरूले जितेर गइसकिसकेपछि वास्तवमा हामी शून्य अवस्थामा थियौँ, दिमागै हाम्रो वास्तव शून्य थियो। तर पनि त्यस्तो बावजुदको अवसरमा पनि हामीले धेरै काम गर्न सफलता हासिल प्राप्त गर्न सकेका छौँ। न्यायको हकमा भनौँ, हरेक कुराहरूमा भनौँ, हरेक कुराहरू गर्दै जाँदा हामीले सिक्ने क्रममा सुरु सुरुमा सिक्ने अभ्यासमा थियो। अभ्यास गर्दै जाँदाखेरि के भन्छ नि, काम गर्दै जाँदा कामले काम सिकाउँछ भन्ने एउटा आहा नै छ। कामले काम नै वास्तवमा सिकाएरै हामी सफलता हासिल गर्न सक्यौँ। र मैले त्यो जुन न्यायिक सम्पादन गरिराख्दाखेरि हामीले जसरी यहाँ बसेर गफ गरिराख्दाखेरिको समय र त्यहाँ गएर गर्नुपर्दाको अवस्था त्यति बेला नै थाहा हुन्छ के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरा महसुस हुने गर्दछ। सुरुमा त धेरै अप्ठ्याराहरू आइलागे। हामी त्यहाँ जाँदाखेरि कुनै कानुनी प्रावधानहरू केही पनि थिएन, कानुनहरू बनाउनु पर्ने थियो, नीति नियमहरू बनाउनु पर्ने थियो, धेरै कामहरू थिए। हामीले त्यो अहिले सफलतापूर्वक बनाइसकेका छौँ। नीति नियमहरू, कानुनहरू, ऐनहरू बनाइसकेका छौँ। त्यसले गर्दाखेरि त्यही आधारमा हामीले टेकेर काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि सफलता हासिल गर्दै हामी आजसम्म त्यो काममा लागि परेका छौँ। र हामीसँग आएका मुद्दाहरू जम्मा 372वटा मुद्दाहरू हामी,
मन्जु म्याडमलाई मेरो के अनुरोध छ भने,
धन्यवाद, त्यो पनि बिस्तारै नै त्यसरी नै आउँछ होला जस्तो लागेर मैले बोल्न खोजेको हो। अनि धेरै कामहरू गरिएको छ र अबका दिनहरूमा हामीले महिला दिदीबहिनीहरूको लागि पनि 9वटामा समूह बनाएर सञ्चालन गरेका थियौँ र त्यसमा पनि अहिले साँच्चै भन्नुपर्दा 2 नम्बर वार्डमा 14 समूह, 14वटा समूह अर्थात् त्यस्तै त्यस्तै समूहहरू महिला दिदीबहिनीहरूको नेतृत्वमा बढी मात्रामा हामीले काम गऱ्यौँ। अनि सुत्केरी पोषण कार्यक्रमहरू पनि बढी मात्रामा 1200 जना महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले त्यो घर घरमा गएर प्रत्येकको घरमा एकदम निमुखा गरिब महिला दिदीबहिनीहरू बाटो हामीले गयौँ। त्यहाँको अवस्थामा पुग्दाखेरि धेरै समस्याहरू हामीले देखा परेका छौँ। र मेरो अहिलेको जुन उम्मेदवारी, मैले जुन जग बसालेको थियो त्यो जगको आधारमा बसेर म अबको दिनहरूमा इँटा थप्ने काम गर्नेछु र कनकाई नगरपालिकालाई अझ राम्रोसँग उत्कृष्ट नगरपालिकाको रूपमा हामी न्याय सम्पादन गरेर देखाउने छु भन्ने मलाई लागेको छ। र त्यसै गरेर अरू ज्येष्ठ आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, हाम्रा महिलाका हक हित, त्यसै गरेर ज्येष्ठ बुवाहरूका हक हितका लागि हामीले विभिन्न कार्यक्रमहरू गर्नेछौँ।
त्यसै गरेर बाल मैत्री हामीले एकदमै सबै तयार संरचनाहरू सबै तयार गरिसकेका छौँ। बाल मैत्री घोषणा गर्न मात्र हाम्रो बाँकी छ वास्तवमा भन्नुपर्दाखेरि। ती घोषणाको अभ्यास पनि हामी जितेर गइसकिसकेपछि गर्नेछौँ। र अबका दिनहरूमा हामीहरूले गर्ने भनेका कामहरू सम्पूर्ण कन्काईवासी हाम्रा महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ सुत्केरीको अवस्थामा उहाँहरूलाई पर्नुपर्ने जुन हामीलाई एम्बुलेन्सको आवश्यकता हुन्छ, ती एम्बुलेन्सको आवश्यकताहरू हामी उपलब्ध गराउनेछौँ। घर घरमा उ गरेर उहाँहरूलाई चाहिँ एम्बुलेन्स फ्रीमा भनौँ न लगेर चाहिँ उहाँहरूलाई त्यो एकदमै राम्रो घर घरमै पुर्याएर चाहिँ दिनेछ। र यस।
हुन्छ, यहाँलाई अहिलेलाई धन्यवाद। पछि फेरि हामी जोड्नेछौँ। तर्फ जान्छौँ। मेयर पदका उम्मेदवारहरूले 4 मिनटभित्र आफ्नो एजेन्डाहरू राखिदिनु होला। पछि हामी यहाँलाई जोड्नेछौँ छुटेका कुराहरूमा। र सबैभन्दा स्वतन्त्र रूपमा मेयर पदका उम्मेदवार बन्नुभएका देवी प्रसाद उप्रेतीज्यूलाई आफ्नो प्रस्तुति राख्न अनुरोध।
नमस्ते। नमस्ते। यो चाहिँ विशुद्ध एउटा चाहिँ
अलि आवाज बढाइदिनु।
यो विशुद्ध एउटा के चाहिँ हो भने एउटा भ्रष्टाचार, दलाल, एउटा चाहिँ राष्ट्रघाती एमसिसी जस्ता अनेक दृष्टिकोणमा यो राष्ट्रले यो चाहिँ यो व्यवस्था र यो सत्ताले चाहिँ एउटा मरण तुल्यानको अवस्थामा यो राष्ट्रलाई पुर्याएको र एउटा स्वतन्त्र उम्मेदवार भएर मैले खेल्नुपर्ने भूमिका र यो निर्वाचनलाई मैले चाहिँ एउटा स्थायी शान्ति र शान्ति स्थायी रूपमा अलिक राम्रै ढङ्गले सम्पन्न होस् र सम्पन्न हुँदा हुँदै पनि सम्पन्न होस् भन्न चाहन्छु। र यहाँ चाहिँ भूमिका सबैको, सबै उम्मेदवारहरूको, कन्काईका सम्पूर्ण मतदाताहरूको र चाहिँ यहाँ पत्रकार मित्रहरूको र सबै उम्मेदवारहरूको र यहाँका आम नगरवासीहरूको एउटा शान्तिपूर्ण ढङ्गले यो निर्वाचन सम्पन्न होस् भन्न चाहन्छु। त्यसको लागि मेरो यो प्रतिबद्धता पनि हो। र दोस्रो कुरा, मेरो आफ्नो उम्मेदवारी यहाँ दर्ता गर्दै गर्दाखेरि मैले आफ्नो उम्मेदवारी दर्ता नगर्ने नै योजना गरेका थिएँ। सबै सहकर्मी साथीहरूलाई यो उम्मेदवारीमा मैले भाग नलिउँ भन्न मैले चाहेको थिएँ, तर एक दिन अगाडि तर यहाँ मलाई चित्त बुझेन, किनभने यो उम्मेदवारी चाहिँ एउटा यहाँका युवाहरूको जनशक्तिलाई यहाँकै यही कन्काईकै चाहिँ पत्रकार प्रेस क्लबका साथीहरूको एउटा जुन यहाँभन्दा अगाडिका चाहिँ जुन एउटा कुनै पनि चिजलाई अलिकति सिरियस ढङ्गले लिएको अवस्था बुझिनँ मैले। व्यापक जनशक्ति उत्पादन भएको छ यहाँ। यो आफ्नो जस्तो सुकै दक्ष जनशक्ति हासिल गरे पनि पलायन, विदेश पलायन हुनुपर्ने अवस्था त आएछ। विदेश पलायन यहाँ त जनशक्ति पनि छ, स्रोत पनि छ र साधन पनि छ। एउटा विकासको क्रममा खालि एउटा चाहिँ रोडलाई एउटा चाहिँ बालुवा उठाएर र त्यहाँ चाहिँ एक दिन अल्पकालीन कालोपत्रे गरेर मात्रै यहाँको विकास देख्दिनँ म। यहाँको मानव विकासको एउटा मानव विकासको सुरुवात सुरुमै हुनुपर्छ। यहाँ हरेक तस्करहरूले मैले यहाँ चाहिँ दुई चारचोटि यहाँ।
शेरबहादुर थापाज्यूलाई समयको पाबन्दी ख्याल गर्दै आफ्नो उम्मेदवारी प्रस्तुतिका लागि अनुरोध।
नमस्कार। सुर्नया प्रेस क्लब र संवाद समूहले आज जुन यो पत्रकार सम्मेलन गरेर हामी मेयर र उपमेयरका प्रत्याशीहरूलाई यहाँ एकै ठाउँ उभ्याउन र एकै ठाउँ भेटघाट गराउने जमर्को गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कन्काई नगर भनेको पूर्वमा एउटा धेरै विकास र पूर्वाधार पर्यटनको
क्यामेरातिर हेर।
राम्रो सम्भावनाहरू बोकेको यो नगरपालिका हो। यो नगरपालिकामा म मेयर पदको उम्मेदवारी दिँदै गर्दा मैले धेरै कामहरू गर्ने सोच राखेको छु। स्वास्थ्य, शिक्षा, रोजगार, पूर्वाधार विकासका कार्यक्रम, पर्यटन विकासका कार्यक्रम, नदी नियन्त्रणका कार्यक्रम, गरिबी उन्मूलनका कार्यक्रम, बेरोजगार युवाहरूलाई कसरी रोजगार दिन सकिन्छ भन्ने सोच राखेको छु। यसमा स्वास्थ्य शिक्षाका कुरा गर्ने हो भने स्वास्थ्यमा 75 वर्षभन्दा माथिका वृद्ध वृद्ध बाआमाहरूलाई घरमै गएर स्वास्थ्य सेवा दिन सकियो भने जिउँदा देवताहरूलाई सम्मान गरेको महसुस हुन्छ भन्ने पहिलो मैले सोच राखेको छु। अर्को कुरा, सिभिल स्कुलमा पढ्ने विद्यार्थीहरूलाई महिनामा एकपटक स्वास्थ्य शिविर राखेर त्यही विद्यालयमा गएर उनीहरूको स्वास्थ्य जाँच गराइयो भने ठुलो रोगबाट हुन सक्ने दुर्घटनाबाट जोगाएर त्यो घर परिवारलाई ठुलो धनराशि खर्च हुनेबाट जोगाउने सम्भावनाबाट जोगाउन सक्ने योजना पनि राखेको छु। अर्को कुरा, योभन्दा अगाडि धेरै देशमा सरकारहरू बने, धेरै पार्टीहरूले राजनीति गरे, तर म के भन्छु भने चुनावका लागि मात्रै राजनीति होइन, गर्न सक्ने कामहरू मात्रै घोषणापत्रमा समावेश गर्नुपर्छ। हामीले समावेश गरेका घोषणापत्रहरू यहाँहरूको सामु रहनेछन्। हामी 5 वर्षभित्र जे जति गर्छौँ ती काम मात्रै हामी घोषणापत्रमा समावेश गर्छौँ। पाँचौँ वर्ष सिद्धिँदै गर्दा हामीले घोषणापत्रमा राखेका अधुरा काम छैटौँ वर्षमा गर्नको लागि मतदान गर्नुहोस् भनेर पुनः फर्केर मत दिनुहोस् भनेर माग्न आउने अवस्था हामी सिर्जना गर्ने छैनौँ र हामीहरूको प्रतिबद्धता अनुसार 5 वर्षभित्र गर्ने काम हामी 5 वर्षभित्रै गर्नेछौँ। रोजगारका कुराहरू भन्ने हो भने यो विकराल समस्या छ, एकैपटक यो समस्या समाधान हुँदैन। क्रमैसँग वर्षमा एउटा वडाबाट 20 जना बेरोजगार युवाहरूलाई हामी रोजगारीको व्यवस्था गर्छौँ। 5 वर्षभित्र 100 जना युवा एउटा वडामा भयो भने बेरोजगारहरूको समस्या पनि केही हल हुँदै जान्छ र अरू बेरोजगारहरू पनि एउटा क्रमैसँग हाम्रो पनि पालो आउँछ भनेर सोच्नुहुनेछ जस्तो लाग्छ। गरिबी उन्मूलनका कुरा गर्ने हो भने नगरपालिकामा हामीहरूको प्रतिनिधित्व हुँदै गयो भने हामीहरूले प्रत्येक वर्ष 20 जना निम्न आय भएका गरिबहरूलाई गरिबीको रेखा मुनिबाट आर्थिक सम्पन्नता हुनको लागि नगरपालिकाले 50% लगानी गरेर उनीहरूको सिप स्रोतको आधारमा व्यवसाय गराइदिने व्यवस्था गर्नुपर्छ भन्ने सोच हामीले राखेका छौँ। पर्यटनको धेरै सम्भावना बोकेको यो कनकाई नगरमा पर्यटनको लागि बाह्य आगन्तुकहरू भित्र्याउनको लागि नगरपालिकाले धेरै लगानी गरेर पूर्वमा गैँडालदेखि पश्चिममा धनुषकोटी धामसम्म मात्रै पर्यटक भित्र्याउने व्यवस्था गरियो भने पक्कै पनि यो नगरपालिका नेपालको भविष्य बोकेको नगरपालिका, उज्जवल अब्बल नगरपालिका घोषणा गर्न सकिन्छ भन्ने सोच हामीले राखेका छौँ। घोषणापत्रमा धेरै कुराहरू छन्, ती कुराहरू गर्दै जाँदा धेरै लामो समय लाग्छ, तर हामीले सोच बनाएका सोचहरू हामीले पुरा हुने सोच मात्रै राखेका छौँ भन्दै यहाँहरूसँग बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद यहाँलाई। यहाँको घोषणापत्र पनि उपलब्ध गराइदिनु होला। यस पछाडि म मौलिक दरोकिलो पार्टीबाट मेयर पदकी उम्मेदवार टङ्का उप्रेतीज्यूलाई अनुरोध गर्छु। हुन्छ, सुरु गर्नु होला।
धेरै धेरै धन्यवादको साथमा आभार व्यक्त गर्न चाहन्छु। कनकाई सुरुङ्गा प्रेस क्लब एवं संवाद समूहले यो समय प्रदान गर्नुभएकोमा सर्वप्रथम त निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न तपाईँको भूमिका भन्नुभएकोमा निर्वाचन आयोगले दिएको यो आचार संहितालाई उल्लङ्घन नगरिकन निर्वाचन सम्पन्न हुने बेलासम्म यसैमा रहेर म कार्य गर्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र तपाईँको उम्मेदवारी किन भन्ने सन्दर्भमा नेपालमा 2007 सालदेखि यता विभिन्न परिवर्तन भए, विभिन्न पार्टीहरू आए, तर एउटा मूलधारको राजनीतिक पार्टी नभएका कारणले गर्दा नेपालको जनजीवन अस्तव्यस्त अस्तव्यस्तताका कारणले व्यतीत भएका कारणले गर्दा आज यो किन भएको भन्दा चाहिँ विदेशी प्रतिमानमा आधारित राजनैतिक दलले यहाँ नेपालमा जरा गाडेको कारणले गर्दा र विदेशी राजनीतिक प्रतिमानको आधारमा विदेशको नीतिलाई नेपालमा जस्ताको तस्तै फोटोकपी गरेका कारणले गर्दाखेरि यो नेपाली जनताले चाहिँ चाहेको परिवर्तन हुन नसकेको हाम्रो ठहर भएका कारणले गर्दा र अब मेरो उम्मेदवारी यो जति पनि राजनीतिक दलले यहाँ विदेशी प्रतिमानमा आधारित रहेर आफ्नो शासन गरिरहेका छन् तिनीहरूको समूल अन्त्यको लागि र मौलिक व्यवस्थापनको सुरुवात गर्नको लागि मैले यो उम्मेदवारी दिएकी हुँ। र यसमा चाहिँ अब हामीले प्रतिबद्धता त धेरै छन्। मौलिक जरोकिलो पार्टीले सबैभन्दा पहिला यो कन्काई नगर नरहरि योगीनाथले सुरु गरेको पवित्र धाम, यसमा चाहिँ पूर्वकै पशुपति बन्न लागेको एउटा समृद्धि विकास र चाहिँ पूर्वकै पशुपति बन्न लागेको चाहिँ दैनिक रूपमा चाहिँ आरती हामीले चाहिँ यहाँ सुरुवात गर्नेछौँ, जो कन्काई सुरुङ्गा लगायत सम्पूर्ण कन्काई नगरवासीको लागि एउटा गौरवको कुरा पनि रहनेछ। अर्को कुरा यहाँहरूलाई म के भन्न चाहन्छु भने अहिलेसम्म नेपालमा भनौँ जताततै पनि यस्तो देखिन्छ, जनताका गुनासा सुन्ने अथवा भनौँ न समस्या उजागर गर्ने धेरै कुराहरू भएका छन्। यदि मलाई यहाँहरूले अब नयाँ छौँ हामी, सुरुवात छौँ, हामीले एउटा अमृत बीज यहाँ अमृत बीजारोपण गरेका भनेर यहाँलाई म जानकारी गराउन चाहन्छु। यदि हामीलाई यहाँहरूले निर्वाचित गराउनु भयो भने प्रत्येक ओडामा जनतासँग प्रतिनिधि भन्ने कार्यक्रम यहाँ ल्याउनेछु, जसले गर्दा जनताका समस्यालाई प्रतिनिधिसम्म पुर्याएर उहाँका यहाँका चाहिँ समस्या मात्रै होइन समाधान पनि हामीले गर्न सकौँ। त्यस्तै गरेर यस गुरुकुलमा यस नगरका गुरुकुलहरूलाई जहाँ वेद पठन पाठन गराइन्छ, यहाँ चाहिँ यसलाई चाहिँ आधुनिक गुरुकुल, हामीले आधुनिक सहितको गुरुकुलको रूपमा विकास गर्ने पनि म प्रतिबद्धता गर्न चाहन्छु। जस्तै यहाँ चाहिँ विभिन्न निम्न स्तरका व्यवसायी व्यापारीहरू हुनुहुन्छ, सडकमा छटपटाइराख्नु भएको हुन्छ, सानो सानो व्यापार गर्नुहुन्छ, उहाँसँग समन्वय गरेर एउटा हामी व्यवस्थित किसिमको पसलहरू पनि हामीले यहाँ निर्माण गर्ने चाहिँ म प्रतिबद्धता गर्न चाहन्छु। अर्को कुरा, कन्काई नगरको माईमा त्यहाँनिर एउटा बर्खाको याममा कति धेरै हामीलाई चाहिँ होइन धनजनको क्षति भइरहेको हामीले सुन्न पाउँछौँ। त्यसको चाहिँ सुन्ने र त्यसको समाधानको लागि कुनै पनि कार्यहरू यहाँ हुन नसकिरहेको हामीले बुझिरहँदा अब हामी कन्काई नगर र शिव 87सम्म समन्वय गरेर तटबन्धनको लागि यहाँको जग्गा र धनजनको सुरक्षा हामी गर्ने प्रतिबद्धता हामी गर्न चाहन्छौँ। त्यस्तै गरी कृषिलाई आत्मनिर्भर बनाउनका लागि कृषि क्याम्पस, प्रयोगशाला र प्राविधिकहरू उचित व्यवस्थापन हामी गर्ने प्रतिबद्धता हामी गर्न चाहन्छौँ। प्रत्येक वडामा साना साना उद्योग, जसले गर्दाखेरि अति विपन्न परिवारहरू यहाँ उद्यम नभएर छटपटाइरहेका छन्, उद्योगका कुरा हुन्छन्, ठुला ठुलालाई हुन्छन्, हामी त्यस्ता चाहिँ गरिब विपन्न परिवारलाई चाहिँ उद्यमको चाहिँ व्यवस्था साना साना वडाबाटै उद्यमशीलताका आधारमा हामी गर्नेछौँ। प्राकृतिक, जसले चाहिँ प्राकृतिक कृषि उत्पादन बनिन्छ, त्यहाँ थोरै मेहनत र थोरै मेहनत गरेर धेरै उब्जनी हुने काम हामी त्यहाँ गर्नेछौँ।
विवेकशील साझा पार्टीबाट मेयर पदका उम्मेदवार भीमप्रसाद अधिकारीज्यूलाई अनुरोध।
धन्यवाद। सम्पूर्ण उम्मेद्वार प्रत्याशी मित्रहरू अनि पत्रकार साथीहरू सबैमा मेरो हार्दिक अभिवादन। म विवेकशील साझा पार्टीको मेयरको प्रत्याशीको रूपमा उभिरहँदा मेरा केही प्रतिबद्धताहरू बुँदागत रूपमा मात्रै यहाँ राख्ने अनुमति चाहन्छु। खास गरी सबैभन्दा यो 30 वर्षदेखि ढाँटिँदै ठगिँदै आएको अहिले नै जग्गाको व्यवस्थापन 5 वर्षमा हुन सकेन र भ्रष्टाचार र अनियमितताबाट मेरो नगरपालिका मुक्त हुन सकेन। कहिले कसले हकाउने, कहिले कसले हकाउने, कसले कहिले हकाउने जस्ता कुराले विजयी जनप्रतिनिधिको मात्रै होइन, हामी मतदाताहरूको पनि शिर झुक्न पुगेको छ। म यो भ्रष्टाचारलाई, यो कमिसनखोरलाई जराबाटै सामूहिक रूपले नष्ट गर्न चाहन्छु। र मूलत भनेको बाढी नियन्त्रण, यो राजमार्ग उत्तरको जग्गामा जहिल्यै भेल बस्छ, गाउँहरू डुबानमा उत्रेका हुन्छन्। म यो बाढ नियन्त्रण र नदी नियन्त्रणका कुराहरूलाई प्राथमिकतामा राखेर काम गर्नेछु। र खास गरी जनताले निशुल्क र गुणस्तरीय शिक्षा प्राप्त गर्न पाएनन्, निशुल्क र गुणस्तरीय स्वास्थ्य पनि पाएनन्। त्यसले गर्दाखेरि निशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्यको कार्यक्रम तयार गरेर कन्काई नगरीलाई नमुना नगरीको रूपमा विकसित गर्न चाहन्छु। बौद्धिक विकास र ज्येष्ठ नागरिकहरूको सम्मान अनि अपाङ्ग भएका, शारीरिक रूपले अपाङ्ग हुनुभएका मित्रहरूप्रति उहाँहरूलाई सहजीकरण गर्ने कार्यक्रमको तय गर्न चाहन्छु। कृषिको विकासका कार्यक्रम हुन सकेन। कृषिको विकासका लागि अलिक गलत ढङ्गका प्रवृत्तिहरू मैले देखेको छु, यसलाई छानबिनको दायराभित्र ल्याउन जरुरी पनि ठानेको छु। र उत्पादन मात्रै भएन, नगरपालिकाले बजारको व्यवस्थातिर पनि जोड दिनुपर्ने अवस्था देखेको छु र म बजारको लागि पनि आफ्ना कुराहरू, आफ्ना योजनाहरू कार्यान्वयन गर्नेछु। र खास गरी सुरुमै पनि कन्काई पूर्वी नगर भनेर एकचोटि हामीले प्रस्तावित गरेका थियौँ। हाम्रो मेयर साहबलाई मैले त्यसका सबै डकुमेन्टहरू उपलब्ध गराएको थिएँ। त्यो दिशातर्फ सिनको पनि भाँचिएन, त्यसलाई मैले कडाइका साथ पहल कदमी लिने योजना बनाएको छु। र मूलत कन्काई नगरबाट यति चर्को करको भार आम रूपले हामी कन्काईवासीले भोग्नु परेको छ, यो चर्को करको बोझलाई म सरलीकृत गरेर लैजाने योजना बनाएको छु। घरेलु उद्योग र वन विकासका बारेमा कार्यक्रमहरू आजसम्म छैन। प्रत्येक घर घरमा साना उद्योगहरू व्यवस्थापन गर्नुपर्ने जरुरी छ, जस्तो गुजरातमा मैले देखेको छु, कहीँ चाबी, कहीँ डटेल, कहीँ के, कहीँ के आदि इत्यादि। मान्छेलाई अहिले राज्यले सिधै रोजगारी दिएर सक्दैन। त्यसलाई उत्पादनमुखी कार्यक्रमहरू लिएर साना उद्योगहरू घर घरमा दुईटा, तिनवटा, चारवटा, पाँचवटा समूह बनाएर चाहिँ गर्न सकियो भने त्यसको मार्केटिङको जिम्मा नगरपालिकाले लिने हो भने त्यो मानिसहरूको जीवनस्तर माथि उठाउन सकिन्छ भन्ने लागेको छ र त्यस अनुरूप मेरो कार्यक्रमहरू रहनेछ। आचरण र व्यवहारमा जनप्रतिनिधि भनेको सेवकहरू हुन् र जनप्रतिनिधिको प्रमुख त प्रमुख सेवकै हो। त्यसो हुँदाखेरि उहाँहरूबाट जुन सेवकको एउटा कर्तव्य हुनुपर्ने त्यो पालना गरेको पाइनँ। म आफू विजयी भने प्रमुख सेवकको रूपमा प्रष्ट रूपले आफ्ना दृष्टिकोणहरू, व्यवहारहरू, आचरणहरू प्रस्तुत गर्नेछु र सबै जनप्रतिनिधिहरू सेवक हुन्, मालिक होइनन्। हामी मालिक हुन गएको होइन, सेवक हुन गएको हो भन्ने कुरालाई त्यो मान्यतालाई स्थापित गर्नेछु। आर्थिक सवालमा मेरो जीवनसँग गाँसिएको आर्थिक सवालको पाटो हो। यो आर्थिक सवाललाई अत्यन्तै पारदर्शिताका साथ व्यवहारमा उठाउनेछु। रोज युवाहरूका कार्यक्रमहरू, युवालाई स्थापित गर्ने कुराहरू, रोजगारीका कुराहरू, महिलाहरूका सशक्तिकरणका कुराहरू, पूर्वाधार विकासका कुराहरू, खास गरी कन्काई नगरपालिका यो कन्काईदेखि घाघरासम्मको भागलाई अलिक व्यवस्थित प्लानिङ गरेर जानुपर्ने आवश्यकता थियो पहिलो चरणमै। त्यो दुर्भाग्यपूर्ण रह्यो, त्यो प्लानिङ हुन सकेन। भोलि कचपच घर बनिसकेपछि हामीले प्लानिङका योजनाहरू अगाडि बढायौँ भने सम्भव हुँदैन। यसलाई सुरुवात कालमै यसलाई राम्रो ढङ्गले प्लानिङका व्यवस्थापनहरू गर्ने योजना बनाएको छु। कला र संस्कृतिका बारेमा व्यवस्थित ढङ्गले कला संस्कृतिहरूलाई व्यवस्थित गरेर जाने कुरामा दृष्टिकोणहरू राख्नेछु। र ग्रेटर रिङ रोड, एउटा ग्रेटर रिङ रोड मैले पहिलोचोटि पनि यो कुरा उठाएको थिएँ। यो माथि चुलीको माथिदेखि घुम्दै हाम्रा सिमानासम्म घुम्ने गरेको एउटा ग्रेटर रिङ रोड तयार गर्ने, ग्रेटर रिङ रोडमा नगर परिवहनहरू यातायातहरू व्यवस्थित गरेर सञ्चालन गर्ने र दूर दराजमा दक्षिण क्षेत्रतिर जहाँ सस्तो ढङ्गले जग्गा उपलब्ध हुन्छ त्यहाँ विभिन्न पार्कहरू, ज्येष्ठ नागरिक park, statue park, botanical park, zoological park आदि पार्कहरू दक्षिण क्षेत्रतिर व्यवस्थित गर्ने भने यसको सन्तुलित विकास एकैचोटि ह्वात्त गएर यसका विकासका कार्यक्रम उठाउन सक्नेछु। समग्रतामा भन्नुपर्दा मेरो प्रतिबद्धता के हो भने मलाई मत दिएका कारणले आम कन्काईवासी मतदाताले किमार्थ कहिल्यै शिर झुकाउनु नपर्ने गरी मेरो व्यवहार र आचरणलाई अगाडि बढाउनेछु। मेरो यो दोस्रो कुरामा, मेरो उम्मेदवारीको कुरामा यति नै हो। र अन्त्यमा यो निर्वाचन शान्तिपूर्ण बनाउनका निम्ति अघि भनिए चाहिँ आचार संहिता जुन लागू छ निर्वाचन आयोग, त्यसलाई एकदमै प्रतिबद्धताका साथ हामी आत्मसात गरेर त्यसलाई व्यवहारमा उतार्नेछौँ र तडक भडक बिल्कुल हुन दिने छैनौँ।
हुन्छ, यहाँलाई धन्यवाद छ।
खानपान र लाई हामी व्यवस्थित गर्छौँ। आज जताततै खानपानका कुराहरू पत्रकार साथीहरूले अलि धेर सुन्नु।
पछाडि म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मेयर पदका उम्मेदवार श्यामसुन्दर ओलीज्यूलाई
धन्यवाद पत्रकारको टिमलाई। सर्वप्रथम म अभिवादन गर्न चाहन्छु। तपाईँहरूले हाम्रो लागि मैले खोजेको कुराहरू आज मैले कन्काईको रिपोर्टर्स क्लब अथवा तीर्थ खरेल सरलाई यो चाहिँ गरिदिनुहोस् न एकपल्ट भनेको थिएँ। धन्यवाद तपाईँहरूलाई। पहिलो कुरा त निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न तपाईँको भूमिका प्रतिबद्धता, यो एकदम राम्रो प्रश्न राख्नु भएको छ, धन्यवाद। पहिला म निर्वाचन आयोगलाई धन्यवाद दिन चाहन्छु। हामी जस्तो पैसा नभएको मान्छेहरूले यसपालि असाध्यै राम्ररी चुनाव लड्दैछौँ। किनभने यदि तपाईँहरूले यो आचार संहिताहरू नभएको भए मलाई के भन्थे यहाँ भने चुनाव लड्न सक्छस्, 1 करोड लाग्छ भन्छ। म 3 लाखभित्रमा सबै चुनाव लडेर देखाइदिन्छु र जितेर देखाइदिन्छु। धन्यवाद। अब तपाईँको उम्मेदवारी किन अब यसमा छ? मेरो उम्मेदवारी भ्रष्टाचारको विरुद्धमा हो। तपाईँले प्रश्न राखिदिनुहोस्। यहाँ मैले अहिले भनिरहँदा कसैको मुख हेर्नेवाला छैन म। तपाईँहरूले देख्नुभएको छ कोरिया काण्ड
यसो भनेर एकछिन म अनुरोध गर्छु। यहाँ
सुशासनको लागि म 10 वर्षदेखि कनकाई नगरपालिका, झापा गाउँपालिका र शिवसतासीका केही वार्डहरूमा कन्टिन्यू 10 वर्षदेखि एक पैसा आर्जन नगरिकन काम गरिरहेको व्यक्ति। कन्काईको सवालमा विद्युतीकरणको लागि मैले लगभग लगभग 95% एक्लै गरेको छु। यो मेयर साहबलाई, पूर्व मेयर साहबलाई पनि जानकारी छ। त्यस्तै झापा गाउँपालिकामा लगभग लगभग यस्तै हो, त्यो त्यहाँका अध्यक्षज्यूलाई पनि सोधे हुन्छ। स्वास्थ्य शिक्षा मेरो पहिलो कुरा हुनेछ। तपाईँको स्वास्थ्यको बारेमा तपाईँलाई अलिकति भन्छु, साथीहरूले पनि भन्नुभएको छ। हस्पिटलमा अहिले गएर हेर्नुभयो भने मैले हेरेको 2 लाइन पनि छैन, एक लाइनमा आमाहरू 75 वर्षको आमाहरू 275 नम्बरको लाइनमा बस्नुभएको छ। टोकन सिस्टम छैन उहाँहरूलाई। त्यस कारणले दबाईको कुरामा प्रष्ट राख्नुहोस्। तपाईँलाई डाक्टरले जे दबाई दिन्छ त्यहाँको फार्मेसीले के भन्छ भने यो उही कम्पनीको यो होइन, तर सस्तोवाला ल्याउँछौँ यहाँ। त्यसमा कसको मेलमत छ हामीलाई थाहा छैन। त्यस कारणले यो प्रष्ट तपाईँहरूले राखिदिनुपर्छ। फार्मेसी 1 वर्षको लागि दिएको 2 वर्षलाई भयो होइन, अब हुन्छ हुँदैन थाहा छैन। तर दबाई चाहिँ महँगा दबाई कोही पनि किन्न पाउँदैन यहाँ, जनताले दबाई पाएको छैन। अब यो सामान्य दबाई पाउने कुरा चाहिँ अर्कै कुरा हो।
नेपाली।